सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
Praise the Lord.
Praise the Lord.
Praise the Lord.
Praise the Lord.
र परमेश्वरलाई धन्यवाद होस्, किनभने उहाँले विश्राम गर्नुभएको दिनमा तपाईँ अनि मलाई उहाँको आराधना, उहाँको नामलाई उचाल्न र उहाँको प्रशंसा गर्नको निम्ति उहाँले एकत्रित उहाँको भवनमा हामीलाई मेला गर्नुभएको छ। त्यो योग्यको उहाँले हामीलाई ठान्नुभयो। आमेन। हामी धेरै नै आशिषित छौँ, किन भन्दा चाहिँ है एकलौते पुत्र येशू ख्रीष्टको महान ईश्वरको यसरी हामी महिमा अनि प्रशंसा गर्ने है मौकाहरू उहाँले हामीलाई दिइरहनु भएको छ। यो समय हामी खेरो फाल्ने छैनौँ। यो समय आनन्दित साथ, जसरी रोमीको पुस्तक 12 अध्यायको 1 पदमा लेखेको छ, जतिसम्म तिम्रो जीवन रहन्जेलसम्म चाहिँ हाम्रो जीवनबाट केवल परमेश्वरले चाहिँ जिउँदो बलिदान जो आराधनाको रूपमा तपाईँ अनि मेरोबाट उहाँले एक्सपेक्टेसन राख्नुभएको छ। आमेन। यो समय हामी नाच्दै गाउँदै जो हामीले उहाँले हामीलाई दिनुभएको आशिषित जीवन, जिउँदो शरीर र केही पनि हामीमा न शरीरमा न है एउटा अङ्गमा पनि हाम्रोमा डिफेक्टहरू छैन। Because किन भन्दा चाहिँ है हामी चाहिँ परमेश्वरको जन हो, उहाँको आराधना गर्ने है छोराछोरीहरू हो। हामी चुक्ने छैनौँ। यो समय उहाँले जति एक्सपेक्टेसन हामीबाट है हामीलाई बनाउँदै गरेको समयमा जति एक्सपेक्टेसन तपाईँ अनि मलाई है परमेश्वरले राख्नुभएको छ, त्यो एक्सपेक्टेसनमा आजको समयमा उहाँको महिमा गरेर उहाँको नामलाई उचालेर हामी उहाँका छोराछोरी हौँ भने मलाई हामी प्रुभ गर्नेछौँ। किन भन्दा चाहिँ आज फादर्स डे पनि हो। He is the father of God, all the world. को सबैको परमेश्वर एकलौते येशू ख्रीष्ट हाम्रो परमेश्वर, हाम्रो पापा है, हाम्रो फादर हुनुहुन्छ। यो समय उहाँलाई हामी खुसी बनाउनेछौँ, नाचेर, गाएर, तालीहरू बजाएर उहाँको नामलाई हामी उचाल्नेछौँ। हामी सबैजना खडा हुनेछौँ र हाम्रो ब्रदरले भजनहरू गाउनेछ। यसमा हामी सबैजना नाच्नेछौँ। तपाईँहरूलाई नाच्नु है लाजहरू लाग्यो भने परमेश्वरको निम्ति हातहरू उचाल्नुहोस् है, आफ्नो गलाहरूको है आवाजहरूलाई निकालेर उहाँको महिमा गर्नेछौँ। हामी सबै नाच्नेछौँ।
जब पनि यो आराधनाको समय तपाईँ अनि मलाई परमेश्वरले दिइरहनु भएको छ, यो समय यो मात्रै होइन कि परमेश्वर तपाईँलाई धन्यवाद होस्, यो मात्रै होइन, तर तपाईँले आफ्नो आफूलाई निहाल्नुहोस्। यो समय परमेश्वरको नजदिकमा जानको निम्ति है तपाईँले आफू आफूलाई योग्यको बनाउनुहोस्। परमेश्वरले के भन्नुभएको छ? मत्तीको पुस्तकमा तिमीहरूको हृदय चाहिँ के हो? मेरो मन्दिर हो भनेर है परमेश्वरको वचनमा लेख्नुभएको छ। ती वचनद्वारा आफ्नो हृदयलाई परमेश्वरको मन्दिरको लायक बनाउनको निम्ति तपाईँ अनि मैले गरेको पाप यसै समय यसै गरी हामीले परमेश्वरको आराधना गरिरहेको समयमा पश्चाताप तपाईँ अनि मेरो जीवनमा गर्नुपर्दछ। जब परमेश्वरमा हामीले गरेको पापहरूलाई हामी उहाँमा क्षमा माग्दछौँ, हामी फेरि पनि हामीले गरेको गल्ती अनि कमजोरीलाई स्वीकार गर्दछौँ भने परमेश्वरले तपाईँ अनि मलाई यसै समय यसै घडी स्वीकार गर्नु चाहनुहुन्छ। आमेन। र यसै समय तपाईँले गरेको यो नसोच्नुहोस्, मैले गरेको भुल मेरो साइडको साथीले सुन्छ होला है, उसले मेरो हरेक कमजोरी थाहा पाउँछ, नसोच्नुहोस्। तर जो येशू ख्रीष्टले तपाईँ अनि ममा चाहिरहनु भएको छ कि उसले गरेको पाप अनि अपराध चाहिँ क्षमा गर्छु म योग्यको।
आउनुहोस् पवित्र आत्मा, तपाईँको उपस्थितिले भर्नुहोस् प्रभु। तपाईँको त्यो झरीहरू प्रभु आज हाम्रो माझमा वर्षाउनुहोस्। त्यो आत्माको झरीहरू प्रभु आज हामी माझमा वर्षाउनुहोस् प्रभु। साँच्ची नै प्रभु, तपाईँको अनुग्रह, तपाईँको कृपा प्रभु हाम्रो माझमा हुन जरुरी छ परमेश्वर बुवा। Lord Jesus, Jesus, glory. हामी तपाईँ जस्तो कोही छैन प्रभु। तपाईँ जस्तो प्रेम गर्ने प्रभु हामी।
सब थोक हुनुहुन्छ। Oh Lord Jesus, we worship you, Lord. We praise you. महान प्रभुलाई महिमा, महान प्रभुलाई प्रशंसा। सबले भनौँ न। महान प्रभुलाई
Thank you, Jesus.
Thank you for your mercy, परमेश्वर। मण्डली, हामी एकसाथ परमेश्वरलाई धन्यवाद चढाउँ यस समय। हाम्रो प्रभु जीवित परमेश्वर हुनुहुन्छ। हामीले आराधना गर्दै गरेको परमेश्वर हाम्रोमा जीवित परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो हरेक हृदयको गहिराई अनि गुप्तको कुराहरूलाई बुझ्नुहुन्छ। हामीले कतिवटा कुराहरू हामी परमेश्वरको अघि आउँदै गर्दा हामी भन्न सक्दैनौँ परमेश्वरलाई, तर परमेश्वरले हाम्रो हृदयलाई जाँच्नुहुन्छ। उहाँले हाम्रो हरेक कुराबाट प्रभुले अलग गर्नुहुन्छ। परमेश्वरले भन्नुभएको छ, तिम्रो शरीर हाम्रो मन्दिर हो अनि प्रभु हामी जगतको ज्योति हो भन्नुभएको छ परमेश्वरले। त्यो ज्योतिको प्रकाशहरू प्रभुले हाम्रो माझमा छर्नु भएको छ। Lord Jesus, Lord Jesus. Glory, glory to the Jesus. Glory to the King of Kings. प्रशंसा प्रभु तपाईँलाई। हालेलुया Jesus. हामी सबैजना एकसाथ मिलेर भन्नेछौँ, प्रभु म तपाईँलाई प्रेम गर्छु, मेरो सारा हृदयले, मेरो सारा मेरो सारा मनले प्रभु म तपाईँलाई प्रेम गर्छु, प्रेम गर्छु येशूलाई। हामी सबैले भनौँ न, प्रेम गर्छु येशूलाई सारा मनले, सारा हृदयले प्रेम गर्छु येशूलाई। सारा मनले, सारा मनले, सारा हृदयले म प्रेम गर्छु येशूलाई। साँच्चै नै परमेश्वर बा, तपाईँले गर्नुभएको जस्तै प्रेम हामी तपाईँलाई गर्दछौँ यस समय परमेश्वर। परमेश्वर, हामी यस घडी तपाईँमा रहँदछौँ। ओ जीसस, जीसस, जीसस। हामी केही क्षण शान्त बस्नेछौँ। हामी परमेश्वरको जिउँदो उपस्थितिलाई हामी महसुस गर्नेछौँ। परमेश्वरको उपस्थिति हाम्रो माझमा छ। त्यो उपस्थितिलाई तपाईँले महसुस गर्नुहोस्। परमेश्वरको वचनमा लेखिएको छ मत्ती 11:28 मा, यी सबै बोझले दबिएका अनि थाकेकाहरू म कहाँ आऊ। साँच्चै नै परमेश्वरले हामीलाई परमेश्वरको कहाँ बोलाउनुहुन्छ है। परमेश्वरको भवनमा, परमेश्वरको त्यो सिंहासनमा हामीलाई बोलाउनुहुन्छ। ओ जीसस। हुन्छ, हामी यस समय हाम्रो जीवनलाई हामी समर्पित गर्नेछौँ। हामी भन्नेछौँ परमेश्वरलाई, प्रभु म एउटा रित्तो भाँडो हो, एउटा फुस्रो माटोले बनिएको हो। यस माटोमा बनिएको शरीरलाई प्रभु तपाईँले कुटी पिट्नुभयो। तपाईँको इच्छा अनुसार प्रभु हामीलाई बनाउनुहोस् परमेश्वर। हामी सबैजना भएर यो समय हामी घोषणा गर्नेछौँ मण्डली। म हुँ एउटा रित्तो फुस्रो माटोले बनेको,
धेरै धेरै धन्यवाद दिँदछौँ। तपाईँले दिनुभएको सुनौलो समयहरूमा तपाईँको यसरी आराधनामा मग्न भएर तपाईँसँग कोही समयहरू बिताउन पायौँ। प्रभु, तपाईँलाई धन्यवाद। हामीले गरेको आराधनाद्वारा तपाईँको त्यो स्वर्गमा गएर गुन्जयमान बन्न सकेको छ। परमेश्वर, हामी विश्वास गर्दछौँ, हामीले गरेको हरेक आराधना परमेश्वर तपाईँमा ग्रहण योग्य भइसकेका छन्। येशू ख्रीष्ट, तपाईँ हामीले गरेको आराधनाबाट रमाउनु भएको छ भने हामी विश्वास गर्दछौँ। हामी रित्याएका थियौँ परमेश्वर, तर तपाईँको पवित्र आत्माले ती चूर्ण र पूर्ण भएको हृदयलाई फेरि पनि जोडेर परमेश्वर तपाईँको मन्दिर बनाउनु भएको छ। प्रभु, तपाईँलाई धन्यवाद। आराधना गर्ने हाम्रा सुरुदेखि लिएर अन्तसम्म प्रभु, आराधनाको समयमा तपाईँ हामीसँग रहनुभयो। स्वर्गदूतको पहरा दिई परमेश्वर आफ्नो जनहरूमाथि ती आराधनाको फ्लोहरू वर्षाउनु भयो। तपाईँको उपस्थितिको निम्ति र तपाईँको मिठो छुवाईको निम्ति र तपाईँको त्यो मिठो अनुभवको निम्ति प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु। तपाईँले हामीलाई यो समय दिनुभएको निम्ति तपाईँलाई धन्यवाद छ। फेरि पनि प्रभु येशू ख्रीष्ट, यो रहल सेवाकाईहरू प्रभु तपाईँको हातमा अर्पण गर्दै आशिष अनि अनुग्रह चाहन्छु। येशू प्रभु तपाईँकै नाम, आमेन। सबैलाई जय मसीह।